नमस्कार साथीहरू, तपाईहरू समक्ष हाम्रो ई नेपाल क्विज भन्ने युट्युब च्यानलमा स्वागत छ। यो जीके क्विज सधैँ बेलुका 8 बजेदेखि यो क्विज सुरु हुने गर्दछन् र तपाईहरूकै लागि हामी चाहिँ जीके क्विज सुरु गरेछौँ र हाम्रो फेसबुक आइडी ई नेपाल क्विज र फेसबुक पेज ई नेपाल क्विजमा तपाईलाई यो सम्पूर्ण सेट 1 2 3 4 सम्मको सम्पूर्ण जीके प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ है सम्पूर्ण जीके को चाहिँ पाउन सक्नुहुन्छ। र आजको पहिलो क्वेसन रहेको छ तपाईहरू समक्ष, लिच्छवीकालमा चाहिँ सबैभन्दा सानो एकाइलाई के भनिन्छ? ल छिटो भनिदिनु होला है। लिच्छवीकालमा सबैभन्दा सानो एकाइलाई के भनिन्छ? कतिको तपाईहरू मिलाउनुहुन्छ म चेक गर्छु है। ग्राम चाहिँ एकाइ थियो, सानो एकाइ चाहिँ ग्राम थियो लिच्छवीकालमा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ तपाईहरू समक्ष, लिच्छवीकालमा सहरलाई के भनिन्थ्यो? लिच्छवीकालमा सहरलाई के भनिन्थ्यो? ल छिटो भनिदिनु होला है। लिच्छवीकालमा सहरलाई के भनिन्थ्यो? द्रङ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, लिच्छवीकालमा जिल्ला स्तरीय एकाइलाई के भनिन्थ्यो? लिच्छवीकालमा जिल्ला स्तरीय एकाइलाई के भनिन्थ्यो? ल छिटो भन्नु होला। ल तपाईहरूको समय ल सकिएछ, विषय भनिन्थ्यो। त्यस्तै गरी लिच्छवीकालमा शुद्ध जातिलाई के भनिन्थ्यो? लिच्छवीकालमा शूद्र जातिलाई के भनिन्थ्यो? ल यसको सही आन्सर रहेको छ चण्डाल। चण्डाल। लिच्छवीकालमा राजकीय भाषा के थियो? लिच्छवीकालमा राजकीय भाषा के थियो? संस्कृत। प्रमाणिक राजा भन्नाले कुन राजालाई बुझाउँछ? प्रमाणिक राजा भन्नाले कुन राजालाई बुझाउँछ? ल छिटो भन्नु होला। मानदेवलाई। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, आफ्नो आमालाई सती जानबाट रोक्ने लिच्छवी राजा को थिए? आफ्नो आमालाई सती जानबाट रोक्ने लिच्छवी राजा को थिए? मानदेव। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, पशुपतिनाथलाई राष्ट्रिय देवको मान्यता कसले दियो? ल छिटो भन्नुहोला। अंशुवर्मा। अंशुवर्माले दियो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालमा सर्वप्रथम महाराज धीराजको उपाधि ग्रहण गर्ने राजा को थिए? नेपालमा सर्वप्रथम महाराज धीराजको उपाधि ग्रहण गर्ने राजा को थिए? अंशुवर्मा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? चाङ्गुर नारायण मन्दिर। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, लिच्छवीकालमा पशुपालन गरे बापत जनताले राज्यलाई कुन कर तिर्नु पर्दथ्यो? कुन कर तिर्नु पर्दथ्यो? छिटो भन्नुहोला। भोग। भोग कर चाहिँ तिर्नु पर्थ्यो। त्यस्तै गरी पण र पुराणको प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन् थिए? ल छिटो भन्नुहोला। नरेन्द्र देव 26 पणको र 1 पुराण। अर्को क्वेसन रहेको छ, लिच्छवी कालमा का दुई सर्वोच्च न्यायिक निकायहरू कुन कुन हुन्? ल छिटो भन्नुहोला। अन्तरासन र परमासन। अर्को क्वेसन रहेको छ, लिच्छवी कालमा अड्डालाई प्राय के भनिन्थ्यो? लिच्छवी कालमा अड्डालाई प्राय के भनिन्थ्यो? ल छिटो भन्नुहोला। अधिकरण, अधिकरण भनिन्थ्यो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, पशुपतिनाथको मन्दिर कसले बनाएका थिए? पशुपतिनाथ मन्दिर कसले बनाएका थिए? ल यसको सही आन्सर रहेको छ प्रचण्ड देवले बनाएका थिए। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, अंशुवर्मा कुन वंशका थिए? अंशुवर्मा कुन वंशका थिए? ल छिटो भन्नुहोला। ल यसको सही आन्सर रहेको छ जयगुप्त। अंशुवर्माको अभिलेखमा उल्लेखित संवत कुन हो? अंशुवर्माको अभिलेखमा उल्लेखित संवत कुन हो? मानदेव संवत। त्यस्तै गरी खस राज्यको राजधानी कहाँ थियो? खस राज्यको राजधानी कहाँ थियो? ल छिटो भन्नुहोला, खस राज्यको राजधानी कहाँ थियो? जुम्ला जिल्लाको सिङ्जा उपत्यकामा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, देवपाटन सहरको निर्माण कसले गरेका थिए? देवपाटन सहरको निर्माण कसले गरेका थिए? देवपालले चाहिँ गरेका थिए। सम्राट अशोककी छोरी चरुमतीको विवाह कोसँग भएको थियो? छिटो छिटो भन्नुहोला। सम्राट अशोककी छोरी चरुमतीको विवाह कोसँग भएको थियो? देवपालसँग नै भएको थियो। अर्को क्वेसन, लिच्छवी कालमा प्रधान कसलाई भनिन्थ्यो? लिच्छवी कालमा प्रधान कसलाई भनिन्थ्यो? छिटो छिटो। ग्राम प्रशासक, ग्राम प्रशासकलाई चाहिँ भनिन्थ्यो। अर्को क्वेसन रहेको छ, कुन राजाले प्रचलनमा ल्याएका मुद्रामा कामधेनु गाईको चित्र अङ्कित थियो? कुन राजाले प्रचलनमा ल्याएको मुद्रामा कामधेनु गाईको चित्र अङ्कित थियो? ल छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ अंशुवर्माले चाहिँ। अर्को क्वेसन रहेको छ, प्रचक्र काम उपाधिद्वारा विभूषित हुने लिच्छवी राजा को हुन्? परचक्रकाम उपाधिद्वारा विभूषित हुने लिच्छवी राजा को हुन्? जयदेव द्वितीय। जयदेव द्वितीय। सेकेन्ड लास्ट क्वेसन रहेको छ, समवंशको पालामा नेपालको राजधानी कहाँ थियो? समवंशको पालामा नेपालको राजधानी कहाँ थियो? ल, गोदावरीमा थियो है, गोदावरी समवंशको पालामा। त्यस्तै गरी लास्ट क्वेसन रहेको छ, सबैभन्दा पुरानो शिलालेख कुन हो? सबैभन्दा पुरानो शिलालेख कुन हो? शङ्खुको वज्रयोगिनी शिलालेख सम्वत 293 अङ्कित है। आजको क्विज यतिकैमा सकिएको छ र तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनु नभुल्नुहोला। यो सम्पूर्ण सेट 1 2 3 4 जतिसुकै होस् सबै सेट तपाईलाई ई नेपाल क्विज भन्ने फेसबुक पेज र आइडीमा भेटिहाल्छ र यो भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला र सधैँ बेलुका 8 बजे यो क्विज सञ्चालन हुने गर्दछन् र तपाईलाई कुनै फिडब्याक दिनु छ भने कमेन्ट गर्नुहोला, तपाईको कमेन्टको रिप्लाई अवश्य नै दिनेछौँ हामी। होस् त, जय नेपाल। आजको लागि यतिकै बिदा लिन चाहन्छौँ।